नमस्ते, गोर्खा अनलाइन रेडियो सुन्दै हुनुहुन्छ www.gorkharadio.com। म छु तपाईँको माझमा अनु अधिकारी। तपाईँको लागि एउटा कथा लिएर आएकी छु, न्यूयोर्कका नेपाली चेलीको कथा। हजुर, लेख्ने साथी हुनुहुन्छ सिर्जना काफ्ले। आएको हिजो जस्तो लाग्छ, एक वर्ष बितेछ, समय गएको पत्तै भएन। विकसित राष्ट्रमा व्यस्त दैनिकीले समय बितेको पत्तै नहुने रहेछ। आफ्नो देश अनि परिवारको छोड्दाको त्यो क्षण आज जस्तो लागेर आउँछ। एक वर्ष बितिसकेछ। एक वर्षको अन्तरालमा सपनै सपनाको मुलुक अमेरिकामा धेरै चुनौतीको सामना गर्नु पर्यो, तर पनि थाकेको छैन। यो व्यस्त मुलुकमा कसैलाई कसैको मतलब छैन। दैनिक 12 घण्टाको काम अनि थकित भएर कोठामा आएपछि खाना पकाएर खान र सुत्न नपाउँदै रात बित्छ। भोलिपल्ट उज्यालो हुँदा नहुँदै काममा हिँड्ने चटारो। दिनभरको कामबाट थाकेर जब कोठामा पुग्छु, कहिलेकाहीँ सोध्छु, म काम गर्नकै लागि बाँचेको छु या बाँच्नका लागि काम गर्दैछु। फेरि आफैले आफैलाई सम्झाउने कोसिस गर्छु, जिम्मेवारी धेरै नै छ। आज म सेलाएँ भने मेरा सन्ततिले मलाई क्षमा दिने छैनन् भनेर मनमा धेरै कुरा खेलाउन थाल्छु। अन्त्यमा निचोड निस्कन्छ, आफ्नो दैनिक कार्यको निरन्तरता। नेपालमा लामो समयदेखि महिला मानवाधिकारको क्षेत्रमा काम गरेको ग्रामीण भेगमा रहेका धेरै दिदीबहिनीसँग हातेमालो गरेर उनीहरूलाई समाजमा परिवर्तनको सम्भावको रूपमा परिचालित गर्दै आएकी हुनाले सुरुमा त त्यो माहौल नपाउँदा ठूलो पश्चाताप महसुस भयो। तर पनि समयको गतिसँग चल्न सिक्नुपर्छ र ठूलो आँखाले संसारलाई निहाल्नुपर्छ भन्ने सोच राखेर मनलाई सम्हाल्न थाले। हामी प्रवासी महिलासँग कानुनी कागजपत्र नहुँदा तुरुन्त पाउने काम भनेको बच्चा हेर्ने, घरको सरसफाइ गर्ने, ब्युटी पार्लर, रेस्टुरेन्ट र नङ मिलाउने काम नै हो। मैले पनि यिनैमध्ये एउटा काम गरिरहेकी छु। यस्ता काम खोज्न पनि म लगायत धेरै प्रवासी महिलाहरू नेपालीद्वारा सञ्चालित रोजगार उपलब्ध गराउने निकायमा धाउने गर्छौँ। यसरी काम दिलाउने निकायमा जिम्मेवार व्यक्तिद्वारा प्रश्नको खोलो बगाउने गर्छन्। तपाईँ कहिले आउनुभएको, विवाहित कि अविवाहित, कोसँग बस्नुहुन्छ, श्रीमान साथमा हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको सम्पर्क नम्बर कति हो, आदि इत्यादि। वास्तवमा कामको खोजीमा भौतारिएका प्रवासी महिला रोजगारी उपलब्ध गराउने निकायका यस्ता प्रति प्रश्नले झन बढी भौतारिन बाध्य बनाइन्छ। के साँच्चीकै कामका लागि सम्बन्धित निकायले कामको अनुभव भन्दा पनि यस्ता प्रश्न गर्नु उचित होला? त्यहाँ कामको अनुभव भन्दा यस्तै कुरा बढी सोधिने गर्छ, जसले गर्दा आफ्नो देश अनि परिवारबाट टाढा भएका महिला झन विचलित हुन पुग्छन्। यस्तो तितो अनुभव मलाई मात्र होइन, प्राय सबै महिलालाई छ। मलाई आफू महिला भएका कारणले गर्दा लामो समयदेखि महिलाको क्षेत्रमा काम गरेकाले महिलाद्वारा नेतृत्व गरेका जुनसुकै निकायमा गएर सम्पर्क बढाउन मन लाग्छ। एक दिन काम खोज्ने दौरानमा नेपाली महिलाद्वारा सञ्चालित एक इम्प्लोइमेन्ट एजेन्सीमा धेरै पटक फोन सम्पर्क गरेर साथीसँग उनलाई भेट्न गयौँ। उनलाई देख्दा मनमा धेरै खुसी पनि भए। यति ठूलो मुलुकमा धेरै महिला दिदीबहिनीहरूलाई काम खोजेर सेवा प्रदान गर्दै आएकी उनलाई क्षमतावान व्यक्ति भनेर स्याबास पनि दिए। उनको अनुमति लिएर कार्यालयभित्र पस्यौँ अनि हामीले हाम्रा कुरा राख्यौँ। हाम्रा कुरा राख्न नपाउँदै उनले हामीलाई पहिलो प्रश्न गरिन्, तपाईँहरू उडेर आउनुभएको हो कि हिँडेर? उनको प्रश्नले मलाई झस्कायो, सोच्न बाध्य बनायो। आखिर उनले हामीलाई किन यस्तो प्रश्न गरिन्? उडेर आए पनि हिँडेर आए पनि हामी त्यहाँ काम खोज्न गएका थियौँ। हामी अकमक्क पर्यौँ। उडेर आउनेका लागि छुट्टै काम हुन्छ कि जस्तो लागेर हामीले उडेर भन्ने जवाफ दियौँ। उनको खरो स्वभावले गर्दा कामको पनि चासो नराखेपछि हामी आउँछौँ भनेर हामी बाहिरियौँ। यहाँ हौसला र सहयोगभन्दा पनि व्यक्तिगत विवरणमा बढी चासो हाम्रो व्यक्ति प्रवासीहरूलाई हुँदो रहेछ। कार्यक्षेत्र फरक, काम पनि फरक, शैली पनि फरक अनि काम गर्ने समय पनि फरक भएकाले सुरुमा निकै गाह्रो भयो। तर पनि बिस्तारै काम नगरी बाँच्ने कुनै आधार नभएकाले बानी पर्दै गयो। समान अधिकार र कामको सम्मानले गर्दा पनि कसैलाई कसैलाई होच्याउने परिपाटी नभएको कारण कामको गतिलाई मैले निरन्तरता दिन थालेँ। समयको महत्त्वबारे मलाई यही मुलुकले सिकायो। समयमा चल्न सके मात्र यहाँ सफल हुने रहेछ। यहाँ सबै आफ्नो समयमा हिँडेका छन्, काममा खटिएका छन्। सबैलाई समान नियम कानुन छ। आफ्नो क्षमता र सिपले भ्याएसम्म काम गर्ने अवसर सबैलाई दिएको छ। त्यसैले पनि यो मुलुक यति विकसित भएको होला जस्तो लाग्छ। समय बित्दै गयो, धेरै दिदीबहिनीसँग चिनजान बाक्लिँदै गयो। कार्यक्षेत्र फरक भए पनि पीडा पनि चोट भन्ने कुरा समान थियो र पीडा मेरो मात्र होइन, सबै प्रवासी दिदीबहिनीको ठानेर कतिपय महिला दिदीबहिनीहरू विभिन्न कारणले हिंसा भोग्दै आएको थाहा पाउँदा धेरै दुःख लागेर आउँछ।
हिंसा भन्ने कुरा जुनसुकै ठाउँमा पनि हुँदो रहेछ, मात्र यहाँ हिंसाको प्रकार फरक छ। एकजना मीरा नामकी बहिनी, नाम परिवर्तन, उनी विद्यार्थीको रूपमा आएकी रहेछन्। नेपालबाट आमा बुवाले पठाएको पैसाले अमेरिकाको बसाई स्कुल खर्च पुग्न धौधौ हुने भएकाले 4 दिन उनी एउटा रेस्टुरेन्टमा वेटरको रूपमा काम गर्न थालिन्। सुरु सुरुमा त उनी धेरै खुसी थिइन्, तर बिस्तारै प्रवासी ग्राहकले बहिनीमाथि पर्ने व्यवहार अनि मानसिक रूपमा दिइने पीडाले गर्दा उनी त्यो काम छोडेर कोही व्यक्तिसँग सम्पर्क नहुने अन्यत्र ठाउँमा जाने हिम्मत गरिसकेकी छिन्। आखिर किन हामी यसरी काम गरेर खाने दिदीबहिनीहरूलाई हतोत्साहित गर्ने गर्छौँ? किन आफ्नो दिदीबहिनी सरह व्यवहार गर्दैनौँ? आखिर रगतको नाता नभए पनि नेपाली भएको नाताले त हेर्न सक्छौँ, तर हामीमा त्यो भावनाको विकास कमै मात्रामा भएको पाएँ। आज मीरा बहिनी जस्ता धेरै दिदीबहिनीहरू छन्, उनी त एक प्रतिनिधि पात्र मात्र हुन्। पूर्वी नेपाल घर भएकी शीतल नाम परिवर्तन विगत लामो समय अघि छिमेकीसँग 35 लाख ऋण लिएर सुन्दर सपना बोकेर अमेरिका आएकी थिइन्। उनी कसैको घरमा काम गर्छिन्। सुरु सुरुमा घर परिवारसँग उनको राम्रो सम्पर्क थियो, दिनानुदिन कुराकानी हुने गर्थ्यो। पछि उनले कागजका लागि पनि कोसिस गरिन्। भाग्यमा नभएपछि सबै कुराले ठग्दो रहेछ भने जस्तै उनको कागज पनि भएन। उनी भौतारिरहेकी थिइन्। त्यसै बखत कुनै नेपाली दाजुले उनलाई आफ्नो नामबाट कागज बनाइदिने आश्वासन दिए। आफूले परेको बेलामा कसैले केही सहयोग गरिदिन्छु भनेपछि जो कोहीले पनि सहजै विश्वास गर्ने मानवीय गुण नै हो। उनी पनि विश्वासमा परिन्। नेपालमा भएका आफ्ना बालबच्चा श्रीमान अमेरिका आउनका लागि वर्षौंदेखि सपना बुनेर बसेकालाई ल्याउन सकिन्छ भने किन नाइ भन्ने भनेर उनीहरू सँगै बस्न थाले। बिस्तारै नेपाल परिवारका सदस्यहरूले थाहा पाए। उनले सकेसम्म सम्झाउने कोसिस गरिन्, तर जुन व्यक्तिले कागज बनाइदिने भनेर शीतललाई लुट्यो, आज 3 वर्ष बितिसक्दा पनि केही हुन सकेन। आज शीतल घरको न घाटको भएकी हो। यस मुलुकमा शीतल जस्ता थुप्रै महिला छन् जो वर्षौंदेखि कागजी प्रक्रियाका लागि झुटो आश्वासनमा रुमलिरहेका छन्। वास्तवमा न हामीले भनेको समयमा कागज नै पाउँछौँ न त परिवार नै, जसले गर्दा धेरैको घरबार बिग्रिएको छ, परिवार बिचल्ली भएका छन्। त्यसैले हामीमा भएको पीडालाई गुम्साएर नराखौँ, एकअर्कालाई जानकारी गराउँ। यदि हामी साँच्चीकै पीडित हौँ भने यहाँ पीडितलाई न्याय दिने निकायहरू धेरै छन्। हजुर, न्यूयोर्कका नेपाली चेलीका बारेमा लेखिएको एउटा कथा थियो, एउटा अनुभव थियो। लेख्ने साथी हुनुहुन्थ्यो सिर्जना काफ्ले। गोर्खा रेडियोमा सुन्नुभयो। तपाईँको लागि धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। नमस्ते।